पछिको जीवन यसलाई भन्छ येशू ख्रीष्टलाई चिनिसकेपछिको जीवन, ग्रहण गरिसकेपछिको जीवन चाहिँ अब झुसिल किरा जस्तो होइन, तर के जस्तो भन्नुहोस् त, सुन्दर पुतली जस्तो। यसलाई भन्छ ब्युटिफुल बटरफ्लाई जस्तो। परमेश्वरले हामीलाई झुसिल किरा होइन पुतली भएर जिउन बोलाउनु भएको छ। God has called us to live as a butterflies, not a caterpillars भन्छ क्या। We should be change our pattern. Hallelujah. हाम्रो प्याटर्नलाई चाहिँ परिवर्तन गर्न जरुरी छ। आज हामी विश्वासी भएर नि पुरानै ओल्ड प्याटर्नमा जिराखेका छौँ। ए हेलो, सुन्दै हुनुहुन्छ? अब हामी विश्वासी भएर त्यो पुरानो प्याटर्नमा जिउन छोड्नुपर्छ। पुरानो स्वभाव, मेरो त नानीदेखि लागेको बानी भन्ने कुरा छोड्ने व्यक्ति, विश्वास गरेर बप्तिस्मा लिने व्यक्ति चाहिँ के हो? त्यो चाहिँ के हो? त्यो चाहिँ न्यू क्रिएसन हो। त्यो चाहिँ को हो? त्यो चाहिँ नयाँ सृष्टि हो। अब ऊ कसमा छ? ऊ ख्रीष्टमा छ। ख्रीष्टमा भएको कारणले गर्दा उसको पुरानो पाप, पुरानो स्वभाव, पुरानो विचार, जो झुसिल किराको जिन्दगी सब हटेर गएछ। ख्रीष्टको स्वभाव अथवा पुतली जस्तै नयाँ स्वभाव, नयाँ उडा, नयाँ विचार आएको छ। भन्नुहोस् आमेन। प्रियहरू, असम्भव भन्ने कुरा केही पनि छैन। याद गर्नुहोस्, मोशा पहिला डरपोक, म सक्दिनँ भन्ने मोशा परमेश्वरसँगको भेटपछि परमेश्वरले उसलाई परिवर्तन गरेपछि ऊ के बन्यो? इजरायलको महान अगुवा अनि चमत्कार गर्ने पुतली जस्तै उच्चाइमा पुग्छ नि। अनि मोशाको सेवा पनि त्यसरी नै उच्चाइमा पुग्यो। हालेलुया, आमेन। मोशाको सेवा पनि त्यसरी उच्चाइमा पुग्यो। त्यो कारणले गर्दा म तपाईँलाई पुतली चाहिँ उड्ने जीवन माथि उठ्छ नि। हेलो, कतिजना उड्न चाहनुहुन्छ आत्मामा? हालेलुया। हेर्नुहोस्, अनि पुतली चाहिँ उड्ने जीवन बोलाउनु भएको छ। पुरानो सोच, पुरानो मानसिकता, पुरानो विचारलाई त्यागेर चाहिँ नयाँ अनि रूपान्तरित जीवन जिउनको लागि तपाईँ मलाई बोलाउनु भएको छ। के हो? ट्रान्सफर्मेसन चाहिँ गड्स will हो, अनि परिवर्तन, रूपान्तरण चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले हामीलाई झुसिल किरा होइन पुतली भएर जिउन बोलाउनु भएको छ। God has called us to live as a butterflies, not a caterpillars भन्छ क्या। हालेलुया। प्रियहरू, आजको वचनको विषय नै के छ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई झुसिल किरा होइन पुतली भएर जिउन बोलाउनु भएको छ। आमेन, हालेलुया। प्रियहरू, यो पुतली चाहिँ त्यतिकै पुतली भएको होइन। अनि यो पुतली बन्नको लागि यसले धेरै स्टेपहरू चाहिँ, धेरै चरणहरू चाहिँ उसले पार गर्दै आएको। आमेन, हालेलुया। अनि यो बन्ने प्रोसेसहरू चाहिँ याद राख्नुहोस्, यो विभिन्न प्रोसेसहरूद्वारा बन्छ, याद राख्नुहोस् है। यो झुसिल किराबाट प्युपा, लार्भा हुँदै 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 अन्तिममा चाहिँ एउटा सुन्दर पुतली, यो चाहिँ एउटा ब्युटिफुल बटरफ्लाई बन्दछ। याद राख्नुहोस्, हालेलुया। अनि हामी अब यसको परिचयलाई हामी रहौँ, परिचयको भागलाई। झुसिल किरा जसलाई हामी क्याटरपिलर भन्दछौँ, जमिनमा सधैँ घिसारिँदै हिँड्छ, सीमित हुन्छ, डराउने हुन्छ, कमजोर हुन्छ अनि माटोमा चाहिँ पछारिएको हुन्छ। याद राख्नुहोस्, झुसिल किरा पुतली बन्नुभन्दा अगाडिको त्यसको त्यो कन्डिसन, त्यो अवस्था कस्तो हुन्छ भनेदेखि याद राख्नुहोस्, ऊ चाहिँ जमिनमा घिसारिने हुन्छ है। अनि ऊ एकदम सीमित हुन्छ भनेको चाहिँ ऊ सीमित ठाउँमा मात्रै ऊ चाहिँ जान सक्छ, किनकि घिसारिँदा घिसारिँदा एक ठाउँबाट अर्को ठाउँमा जाँदा घिसारिँदा घिसारिँदा अलिकता उसले चाहिँ धेरै लङ डिस्टेन्ससम्म ऊ चाहिँ यात्रा गर्न सक्दैन, ट्राभल गर्न सक्दैन। कसले भन्नुहोस् त? झुसिल किराले। अनि यो झुसिल किरा चाहिँ सीमित हुन्छ, यो डराउने हुन्छ, यो कमजोर हुन्छ, अनि यो माटोमा चाहिँ पछारिँदछ। तर यही झुसिल किरा, याद यो पहिलाको अवस्था यो पिक्चर देख्न सक्नुहुन्छ, यो एकदमै घिसारिएको झुसिल किराको अवस्था छ। अनि यो यसको स्टेप है, यसलाई ट्रान्सफर्मेसन भन्दछ। याद गर्नुहोस्, यो एउटा परिवर्तन हुँदै हुँदै गर्दाखेरि अन्तमा एउटा सुन्दर पुतली अनि बटरफ्लाई। अब यो सीमित अवस्थामा छैन।
अब यो डराउने अवस्थामा छैन, अब यो निडरको अवस्थामा छ। ऊ धेरै लङ डिस्टेन्समा ट्राभल गर्न सक्छ। भन्नुहोस् आमेन, हालेलुया। त कुरो के हो भन्दाखेरि याद राख्नुहोस्, जब यो पुतली हुँदछ, यो बटरफ्लाई हुँदछ, यो ट्रान्सफर्मेसन रूपान्तरण पछि याद राख्नुहोस्, यो मुक्त हुँदछ, यो सुन्दर हुँदछ, यो उड्ने हुँदछ, यो चाहिँ नयाँ उचाइमा पुग्ने हुन्छ। अनि त्यसै गरी परमेश्वरले हामीलाई पुरानो जीवन झुसिल किराबाट नयाँ रूपान्तरित जीवन पुतलीमा बोलाउनु भएको छ। हालेलुया। प्रिय मण्डली, झुसिल किरा हुँदाखेरि ऊ सीमित हुँदछ, ऊ डराउँदछ, ऊ केही डिस्टेन्समा केही एरियामा मात्रै ऊ ट्राभल गर्न सक्छ, याद राख्नुहोस्। तर जब उसको स्टेप टु स्टेप जब ऊ ट्रान्सफर्मेसन हुँदछ, जब ऊ परिवर्तन हुँदछ, जब एउटा सुन्दर पुतली एउटा बटरफ्लाई हुँदछ, तब चाहिँ ऊ निडर हुँदछ, ऊ चाहिँ सुन्दर आकाशमा उड्छ। उसको अब यात्रा ट्राभलिङको अब त्यो लिमिटेसन भन्ने कुरा हुँदैन, ऊ अनलिमिटेड ठाउँमा ऊ यात्रा गर्न सक्छ, पुतली उड्न सक्छ नि त। हालेलुया। किन भन्दा झुसिल किरा हुँदैको अवस्थामा ऊ घिसारिनु पर्ने हुन्छ, ऊ डर हुन्छ, कमजोर हुन्छ। उसलाई याद राख्नुहोस्, कसैले थिचिहाल्छ कि होइन त, किन जमिनमा हुन्छ नि त भन्ने विभिन्न कुराले कुल्चिने कुरा पनि हुन्छ। तर पुतलीलाई डर हुँदैन, किनकि पुतली जमिनमा हुँदैन, पुतली चाहिँ आकाशमा हुन्छ। हालेलुया, आमेन। त प्रियहरू, परमेश्वरले पनि तपाईँ र मलाई याद राख्नुहोस्, त्यो झुसिल किराको जीवन भन्नु खोजेको कुरा के हो? प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडिको जीवन, तपाईँ र म डरमा पापमा घिसारिराखेको बेलामा याद राख्नुहोस्, जब हामीले येशू ख्रीष्टलाई चिन्दाखेरि हाम्रो जीवनमा त्यो झुसिल किरा ट्रान्सफर्मेसन भएर पुतली बने जस्तै हामी पनि ख्रीष्टमा एउटा नयाँ एउटा शक्तिशाली व्यक्ति बन्दछौँ। भन्नुहोस् आमेन, हालेलुया, आमेन। अनि त्यो चाहिँ के हो? हाम्रो रूपान्तरण पछिको जीवन यसलाई भन्छ। येशू ख्रीष्टलाई चिनिसकेपछिको जीवन, ग्रहण गरिसकेपछिको जीवन चाहिँ अब झुसिल किरा जस्तो होइन, तर के जस्तो भन्नुहोस् त? सुन्दर पुतली जस्तो। यसलाई भन्छ ब्युटिफुल बटरफ्लाई जस्तो। हालेलुया। पहिलो कुरा छ परमेश्वरको इच्छा रूपान्तरण, यसलाई भन्छ गड्स will is transformation. परमेश्वरको इच्छा हो कि तपाईँ र मेरो जीवनमा चाहिँ एउटा ट्रान्सफर्म होस्, तपाईँ र मेरो जीवन चाहिँ के होस् रे, परिवर्तन होस् भन्ने चाहिँ परमेश्वरले चाहनुहुन्छ। हालेलुया। अनि ट्रान्सफर्मेसन के हो? ट्रान्सफर्मेसन चाहिँ गड्स will हो, अनि परिवर्तन रूपान्तरण चाहिँ परमेश्वरको इच्छा हो। अनि एउटा बाबुआमाले आफ्नो नानी जन्मिसकेपछि ऊ चाहिँ ट्रान्सफर्मेसन भएको है, स्टेप बाई स्टेप उसमा चाहिँ फिजिकली है, फिजिकली रूपमा, माइन्ड तपाईँको मेन्टल रूपमा है, सबै कुरामा ट्रान्सफर्मेसन भएको चाहन्छ, परिवर्तन भएको चाहन्छ। फिजिकली मेन्टली रूपमा हरेक प्रकारको परिवर्तन चाहन्छ है त। अनि परमेश्वरलाई हामीले चिनेपछि, ग्रहण गरिसकेपछि पनि परमेश्वरको इच्छा के हो, गड्स will के हो भन्दाखेरि हाम्रो जीवन चाहिँ प्रिय मण्डली रूपान्तरण हो, ट्रान्सफर्मेसन हो। हालेलुया। अनि परमेश्वर चाहनुहुन्छ उहाँको हरेक मानिसहरू, उहाँको हरेक छोराछोरी चाहिँ परिवर्तित हो। त्यो झुसिल किराको जिन्दगी होइन, पुतलीको जीवन जिएको परमेश्वरले चाहनुहुन्छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। सबैले एकचोटि प्रेज the Lord, सबैले हालेलुया, आमेन। म देख्दैछु तपाईँको जीवनको बन्धनहरू येशू ख्रीष्टको नाउँमा टुक्रा टुक्रा हुँदैछ। म देख्दैछु तपाईँको जीवनमा गुड न्युज आउनेवाला छ। म देख्दैछु, याद राख्नुहोस्, यो क्रिसमसभन्दा अगाडि तपाईँको जीवनमा फाइनेन्सियल ब्लेसिङ हुँदैछ येशूको नाममा। याद राख्नुहोस्, परमेश्वरले चाहिँ तपाईँलाई झुसिल किराको जीवन जिउन बोलाउनु भएको होइन प्रिय। आमेन। परमेश्वरले चाहिँ तपाईँ र मलाई पुतलीको जीवन जिउन बोलाउनु भएको हो। त्यो कारण परमेश्वरको इच्छा के हो? ट्रान्सफर्मेसन हो। गड्स will के हो? रूपान्तरण हो, परिवर्तन होस्।
आज त धेरै देख्दछौँ, आज धेरै मानिसहरू इभन क्रिस्चियन भन्छन् तर पनि त्यही झुसिल किराको जिन्दगी जिराखेका छन्, त्यही पुरानै पापमा घिसारिँदैछन्, त्यही पुरानो येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि जुन प्याटर्नले उनीहरूको जिन्दगी जिउँदथे त्यही प्याटर्नमा जिराखेका छन्। त्यो जिन्दगी जिउनलाई तपाईँ मलाई बोलाएको होइन। किन भन्दाखेरि रोमी 12:2 भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। अनि यहाँनिर पावलले रोमीको चर्चलाई पत्र लेख्दै गर्दाखेरि एउटा सन्देश लेख्दछन्, एउटा कुरा भन्दछन्, परिवर्तित, that means के ट्रान्सफर्मेसन। अनि पावलले भन्दै गरेको जीवन रोमको चर्चलाई, रोमको मण्डलीलाई भन्दै गर्दा के कुरा लेखेको थाहा छ? यो संसारको प्याटर्न, हाम्रो प्याटर्न, हाम्रो जीवन जिउने ढाँचालाई we should be change our pattern. Hallelujah. हाम्रो प्याटर्नलाई चाहिँ परिवर्तन गर्न जरुरी छ। आज हामी विश्वासी भएर नि पुरानै ओल्ड प्याटर्नमा जिराखेका छौँ। ए हेलो, सुन्दै हुनुहुन्छ? अब हामी विश्वासी भएर त्यो पुरानो प्याटर्नमा जिउन छोड्नुपर्छ। पुरानो स्वभाव, मेरो त नानीदेखि लागेको बानी भन्ने कुरा छोड्नुपर्छ। किन भन्दा त्यो नानीदेखि लागेको त्यो पाप गर्ने बानी, त्यो झुसिल किराको जिन्दगीको बानी चाहिँ ख्रीष्टलाई चिनेपछि त्यो के भइसकेको छ? ट्रान्सफर्मेसन भइसकेको छ, त्यो परिवर्तन भएको छ। भन्नुहोस्, परिवर्तन भएको छ। आमेन। त्यस कारणले गर्दा अब पुरानो ढाँचा, पुरानो प्याटर्नलाई चाहिँ याद राख्नुहोस्, हामीले त्याग्नुपर्छ। We should believe old pattern. Hallelujah. हामीले पुरानो ढाँचालाई छोड्नुपर्छ। पुरानो ढाँचा, पाप गर्ने ढाँचा, पुरानो जिन्दगी, पुरानो स्वभाव अब जिउनु हुँदैन, किनकि अब हामी ख्रीष्टमा नयाँ भएका मानिसहरू हौँ। अनि पावलले चाहिँ त्यही कुरा भनेको, अब यो संसारको ढाँचामा चल्न मिल्दैन। आफ्नो भित्री है वार्तामा, भित्री मनदेखि, हृदयदेखि अब नयाँ जीवन है। जसरी यो पुतली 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 भइसकेपछि अब ऊ झुसिल किरा बन्ने चाहना राख्दैन। के पुतलीले झुसिल किरा बन्ने चाहना राख्छ त? राख्दैन। किनकि अब झुसिल किरा भएको अवस्थामा जुन प्रकारको डर, सीमितपन थियो, ऊ मुक्त भएर पुतली बनिसकेपछि उसमा डर भन्ने कुरा हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ नि, ऊ चाहिँ सुन्दर आकाशमा उड्दछ, नयाँ उडान भर्दछ। त्यसै गरी ख्रीष्टलाई चिनिसकेपछि हाम्रो हृदय हामी चाहिँ परिवर्तित जीवन जिउनुपर्छ। आमेन। एकचोटि हामी के गरिराखेका हुन्छौँ नि, त्यो पुरानै जीवन जिराखेका हुन्छौँ प्रिय मण्डली है। हामी पुरानै जीवन जिराखेका हुँदछौँ है। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? त्यो कारणले गर्दा चाहिँ हाम्रो पुरानो जीवनलाई त्याग्न जरुरी छ, पुरानो स्वभावलाई छोड्न जरुरी छ, ख्रीष्टको स्वभाव, ख्रीष्टको विचार लिएर जिउन जरुरी छ भने। आमेन। त्यो कारणले गर्दा अब हामी भित्री बर्ताव नयाँ हुनु पर्यो। हाम्रो हृदयदेखि हाम्रो भित्र परिवर्तन भन्ने कुरा चाहिँ भित्रैदेखि हुनुपर्दछ। कहाँदेखि अरे? तपाईँ म भित्रैदेखि चाहिँ तपाईँ र म परिवर्तन हुन जरुरी छ। कुरो त्यही हो। अब संसारको जस्तै प्रकारको जीवन जिन्दगी जिउनु हुँदैन। अभिलाषात्मक कुरा, पापमय कुरा, पापमा घिसारिएर है त्यो नरकदायी जिन्दगी हामी जिउन हुँदैन। किन भन्दाखेरि अब ख्रीष्टको स्वभावमा नयाँ भएका मानिस भएको कारणले गर्दा अब हामी चाहिँ त्यो झुसिल किराको जिन्दगीबाट पुतलीको जीवनमा सारिएका मानिसहरू हौँ। त्यो कारण हामी त्यो ओल्ड प्याटर्नलाई हामी के गर्छौँ? छोडिसक्छ। तपाईँलाई थाहा छ अहिले मानिसहरूको प्राय अहिले मार्केटमा देख्नुहुन्छ, तपाईँ याद राख्नुहोस्, पहिला पहिला यत्रो यत्रो डल्ले डल्ले टिभी आउँथ्यो होइन, पुरानो प्याटर्न हो नि त, ओल्ड प्याटर्न होइन। तर अहिले त मार्केटमा तपाईँले पाउनुहुन्न, कसै कसैको घरमा पनि पाउनुहुन्छ। तर अहिले त एलइडी, एलसिडी होइन, त्यो प्याटर्न चेन्ज भयो होइन त। त्यो एउटा के हो, रूपान्तरण हो क्या, ट्रान्सफर्मेसन हो, याद राख्नु, अपडेट हो। आइफोनको पनि याद राख्नुहोस्, यो यसको के भन्छ, यसको के भन्छ, यसको भर्जनहरू चाहिँ चेन्ज हुँदै गर्दाखेरि, अपडेट हुँदै गर्दाखेरि चाहिँ पुरानो सिस्टम त पुरा अलि राम्ररी चल्दै चल्दैन। त चाहेको कुरा के हो परमेश्वरले भन्दाखेरि चाहिँ परिवर्तन हो क्या भन्न खोजेको कुरा चाहिँ। आमेन। ट्रान्सफर्मेसन हो क्या है त। हालेलुया। त्यो कारणले गर्दाखेरि चाहिँ जब हामी परिवर्तन हुँदछौँ, हामी परमेश्वरको इच्छा, ग्रहण योग्य इच्छा अथवा परमेश्वरलाई मनपर्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ है, यसले हामीलाई बुझ्नको लागि सहायता गर्दछ। हालेलुया। अर्को कुरा, झुसिल किराको जीवन बराबर पुरानो मानिस। सबैले हेर्नुहोस्, झुसिल किराको जीवन बराबर पुरानो मानिस। यो पुरानो मानिस भनेको चाहिँ के हो भन्दा चाहिँ ख्रिस्टलाई चिन्नुभन्दा अगाडिको मानिस हो क्या। पाप गर्ने मानिस, अभिलाषामा चल्ने मानिस, आफ्नै मनमानीले जिउने मानिस, त्यो झुसिल किराको जिन्दगी हो। यसलाई भन्छ the caterpillar life is equal to the old man भन्छ क्या है, पुरानो मानिस है त। अब झुसिल किराको जीवन सुन्नुहोस् है, झुसिल किराको जीवन यस्तो हुन्छ, कस्तो सीमित हुन्छ, ऊ केही ठाउँमा मात्र ट्राभल गर्न सक्छ, यात्रा गर्न सक्छ। अनि झुसिल किराको जीवन कस्तो हुन्छ? कमजोर हुन्छ। कतिखेर केले कुल्चिहाल्ने हो कि डराइ डराइ जिउनु पर्यो होइन त, भुइँमा अब माथि कसैले कुल्चिहाल्यो भने त गयो त जिन्दगी, होइन? हेलो, तर याद राख्नुहोस्, ऊ पाप र डरमा घिसारिने हुन्छ, कहिले उचाइमा नपुग्ने हुन्छ। ऊ घिसारिँदै हुन्छ, कहिले पनि त्यो लेभल, त्यो उचाइमा नपुग्ने हुन्छ। प्रिय, याद राख्नुहोस्। तर कुरो के हो भन्दाखेरि यदि हामी पापमय जीवन जिराखेका छौँ भने, यदि हामी झुसिल किराको जीवनलाई जिराखेका छौँ भने, हामी पापमा, पुरानै कुरामा घिसारेको घिसारे, गनगनमा, पापमा, दुष्टतामा, व्यभिचारमा, अश्लीलतामा अनि संसारका कुरामा घिसारेका हुन्छौँ। अनि कहिले पनि हामी त्यो परमेश्वरको त्यो उचाइको लेभल, स्वतन्त्रताको लेभलमा पुग्दैनौँ। तर पुतलीको जीवन चाहिँ त्योभन्दा माथि हो, परिवर्तितको जीवन हो। पाप गर्नेबाट सबै त्यागेर चाहिँ ऊ पछाडि फर्किँदैन। पुतली जसरी झुसिल किरामा फर्किँदैन नि, परिवर्तित भएको मानिस, नयाँ मानिस भन्छ म त्यसलाई, त्यो पुरानो मनुष्यतामा फर्किँदैन। ताली बजाउनु येशूको नाममा, हालेलुया। अब कोही आनन्द र भन्नुहोस्। हालेलुया। सबैले प्रेज the Lord. म देख्दै थुप्रै कुरा ओपन हुँदैछ, खोलिँदैछ। हालेलुया। तपाईँ सुन्नुहोस्, रिसिभ गर्नुहोस्, तपाईँको नबनेको काम बन्नेवाला छ येशूको नाममा। हालेलुया। सबैले आमेन। परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ उचाइलाई खडा गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ उचाइलाई प्रिय मण्डली खडा गर्दै हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:17 भन्दछ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। Therefore, if anyone is in Christ, he is a new creation. The old has passed away. Behold, the new has come भन्छ। हालेलुया। प्रियहरू, जब ख्रिस्टमा हामी हुँदछौँ, ख्रिस्टमा हुनु भनेको के हो? यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई विश्वास गरे, उहाँको नाउँमाथि विश्वास गरे, परमेश्वरले तिनीहरूलाई उहाँको सन्तान हुने त्यो अधिकार दिनुभएको छ। अनि मर्कुसको पुस्तकले भन्दछ, विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउनेछ अरे? उद्धार पाउनेछ। हे प्रिय, येशूलाई ग्रहण गर्ने व्यक्ति, विश्वास गरेर बप्तिस्मा लिने व्यक्ति चाहिँ के हो? त्यो चाहिँ के हो? त्यो चाहिँ न्यू क्रिएसन हो। त्यो चाहिँ को हो? त्यो चाहिँ नयाँ सृष्टि हो। अब ऊ कसमा छ? ऊ ख्रिस्टमा छ। ख्रिस्टमा भएको कारणले गर्दा उसको पुरानो पाप, पुरानो स्वभाव, पुरानो विचार जो झुसिल किराको जिन्दगी सब हटेर गएर चाहिँ ख्रिस्टको स्वभाव अथवा पुतली जस्तै नयाँ स्वभाव, नयाँ एउटा नयाँ विचार आएको छ। भन्नुहोस् आमेन। जस्तै यो पुतली के हो? न्यू क्रिएसन। झुसिल किराको जीवनबाट ट्रान्सफर्म हुँदै गर्दाखेरि याद राख्नुहोस्, हामी ख्रिस्टमा हुँदै गर्दाखेरि हामी क्रिस्चियन। क्रिस्चियन भनेको के हो? ख्रिस्टलाई पछ्याउने व्यक्ति क्रिस्चियन हो। हामी नामको क्रिस्चियन हुनु भएन, हाम्रो पुरै जीवन परिवर्तन, ट्रान्सफर्मेसन, हाम्रो लाइफ चेन्जबाट पनि हामी क्रिस्चियन हुन जरुरी छ। हालेलुया। सबैले आमेन, सबैले हालेलुया। त्यो कारणले गर्दा प्रिय, तपाईँ र म को हौँ? तपाईँ र म चाहिँ ख्रिस्टमा, येशूमा हाम्रो न्यू आइडेन्टिटी छ, नयाँ पहिचान छ। त्यो पहिचान के हो? We are a new creation. तपाईँ र म के हौँ? नयाँ सृष्टि हौँ। अब झुसिल किराको जिन्दगी होइन, हामी सुन्दर पुतलीको जीवन जिउने मानिसहरू हौँ। ताली बजाउनुहोस् येशूको नाममा। हालेलुया। किन भन्दाखेरि चाहिँ याद राख्नुहोस् है, पुरानो जीवनमा बसिरहनु भनेको चाहिँ के हो? पुरानो जीवनमा बसिरहनु भनेको चाहिँ झुसिल किराको जीवन हो है। त्यो कारणले गर्दा अब हामी पुरानो जीवनमा होइन, नयाँ जीवन जिउने व्यक्ति बन्न जरुरी छ। हालेलुया। अर्को कुरा, बाइबलका उदाहरणहरू जस्तै हामी हेर्छौँ झुसिल किराको जिन्दगीबाट उनीहरू चाहिँ एउटा पुतलीको जीवनमा जिएका मानिसहरूको उदाहरण हामी बाइबलबाट हेर्दछौँ। अनि बिब्लिकल इक्जाम्पल्स अफ ट्रान्सफर्मेसन, बाइबलका है केही उदाहरणहरू पुरानोबाट नयाँमा रूपान्तरण भएका केही उदाहरणहरू हामी हेर्दछौँ। जस्तै हामी हेर्न सक्छौँ प्रियहरू, साउल टु पाउल है, साउल टु पाउल। अनि प्रेरित 9 अध्यायमा तपाईँले हेर्नुभयो भने है, तपाईँलाई म बताउन चाहन्छु, तपाईँको ध्यानलाई म प्रेरित 9 अध्यायमा लान चाहन्छु, याद गर्नुहोस्। यस प्रेरित 9 अध्यायको एक पददेखि म पढ्न चाहे, ध्यान दिएर सुन्नुहोला है। साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। 3 पदले भन्दछ, जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल साउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदछौ, तर उठेर सहरमा जाऊ, तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैले नदेख्दा वाक्क भई उभिरहे। तब साउल भुइँबाट उठे, आँखा खोल्दा तिनले केही पनि देखेनन्। तिनीहरूले तिनका हात समाति डोर्याए, तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र खाना नदेख्ने भए, न खाना खाए न पानी पिए। दमस्कसमा हननिया नभएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ, सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नभएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिराखेका छन्। तिनले दर्शनमा हननिया नभएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। अनि 18 पदलाई मैले पढ्न चाहे सिधै। तुरुन्तै तिनका आँखाबाट पर्पा जस्ता केही खसे, तिनले फेरि दृष्टि पाए, तिनी उठे र बप्तिस्मा लिए अनि भोज खाएर तिनले बल पाए भनेको छ। 17 पदमा भन्यो भने हननिया भन्ने मान्छेले उसलाई प्रार्थना गर्यो। तपाईँलाई बताउन चाहे साउल टु पाउल। अनि यो साउल भन्ने व्यक्ति पाउल हुनुभन्दा अगाडिको जिन्दगी याद उसको चाहिँ जीवन कस्तो थियो भनेदेखि याद गर्नुहोस्, ऊ चाहिँ एउटा व्यवस्थामा पोख्त तर व्यवस्थालाई बुझेको, तर व्यवस्थालाई गलत प्रकारले बुझेको थियो। ऊ गमलियल विद्वानको चरणमा हुर्केको व्यक्ति थियो, ऊ एउटा यहुदी थियो, एउटा हिब्रू थियो, याद राख्नुहोस्। अनि उनीहरूको विश्वास के थियो भन्दा चाहिँ उद्धार चाहिँ व्यवस्था पालनद्वारा आउँछ भनेको थियो। तर उसले पाउलले चाहिँ किन येशू ख्रीष्टको बारेमा विरोध गर्यो भन्दाखेरि चाहिँ, किन भन्दाखेरि पुरानो नियमको समयमा किनकि क्रुसमा झुन्डिएको येशूद्वारा उद्धार मुक्ति हुन्छ भन्दाखेरि चाहिँ उसलाई त्यो कुरा पचेको थिएन। किन भन्दाखेरि ऊ चाहिँ व्यवस्थामा पोख्त थियो। अनि व्यवस्थामा के थियो भने क्रुसमा झुन्डिने हरेक के हुन्छ, श्रापित हुन्छ भनेको थियो। अनि येशू ख्रीष्ट चाहिँ कहाँ झुन्डिनु भएको थियो? काठको क्रुसमा झुन्डिनु भएको थियो। त्यो कारणले गर्दा यो पाउल जो चाहिँ पहिला साउल थियो उसलाई यो कुरा मन परेको थिएन। त्यस कारणले गर्दा येशूको बारेमा है प्रचार गर्ने र येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरूलाई खेदो गर्ने, सतावट गर्ने को नायक के थियो, ऊ त्यो कुरा लिड गर्दै थियो, याद राख्नुहोस्। तर याद राख्नुहोस्, तर कुरो के भयो जब उसले, याद राख्नुहोस्, उसले जब ती व्यक्तिहरूलाई सताउनको लागि उसले पुर्जी माग्दै थियो सरकारबाट, अनि दमस्कसको बाटोमा परमेश्वरले के गर्नुभयो, आकाशबाट एउटा ज्योति आएर उसले ऊ भुइँमा लोटेको छ। साउल साउल तिमी किन मलाई सताउँछौ भनेर येशूले बोल्नुभयो। यहाँनिर नि परमेश्वरले यो भन्नु भएन, येशूले यो भन्नु भएन, साउल साउल तिमी किन मेरा विश्वासीलाई सताउँछौ भन्नु भएन। यहाँ विश्वासी भन्नु भएन, उहाँले के भन्नुभयो, मलाई भन्नुभयो। प्रिय, तपाईँलाई कसैलाई चलाउनु भनेको येशूलाई चलाउनु हो।
हालेलुया। तपाईँ प्रभु येशू ख्रीष्टको आँखाको नानी हुनुहुन्छ। आफ्नो आँखाको नानीलाई मान्छे जोगाएर राख्छ होइन त, सेभ राख्छ होइन त, धुलो माटो आउने त्यसो छोपेर राख्छ नि। आज ख्रीष्टले पनि तपाईँलाई त्यसरी छोपेर राख्नुहुन्छ। ताली बजाउनुहोस्, हालेलुया। यहाँ यो भनिकन साउल तिमी किन मेरो विश्वासीलाई सताउँछौ भन्नु भएन, तर किन मलाई सताउँछौ? अनि यो साउलले तपाईँ को प्रभु भनेको छ। पछि त्यो अन्धो भएको छ, पछि ल ल पछि गर्दै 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 गर्दा गर्दाखेरि उसले प्रभु चिनिसकेपछि परमेश्वरसँगको त्यो इन्काउन्टर पछि ऊ एउटा परिवर्तन भएको छ प्रियहरू। आमेन। अनि त्यो साउल पहिला परिवर्तन हुनुभन्दा अगाडिको जीवन झुसिल किराको जिन्दगी थियो। याद राख्नुहोस्, ऊ झुसिल किरा जस्तै के थियो, हिंसक थियो, गलत थियो, अन्ध थियो। तर परमेश्वरलाई भेटेपछि ऊ पुतली जस्तै महिमामय उपयोगी र एउटा सुसमाचारको लागि शक्तिशाली प्रेरित बन्यो। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? अनि झुसिल किरालाई कसैले पनि समात्न मन पराउँदैनन्, होइन? झुसिल किरा हिंसक हुन्छ, डरलाग्दो हुन्छ, मान्छेले कसैले पनि रुचाउँदैनन्। तर पुतली भएपछि मान्छेले पुतलीसँग खेल्न मन पराउँछन्। अनि यो व्यक्ति झुसिल किराको जिन्दगी जिउँदा हिंसक थियो, एउटा हानिकारक तत्त्व थियो। तर परिवर्तित पछि, ट्रान्सफर्मेसन पछिको जिन्दगी याद राख्नुहोस्, नयाँ नियममा भएका 13वटा पत्र, 13वटा नयाँ नियममा 27वटा पुस्तक छन्, 13वटा पुस्तक चाहिँ त्यही प्रेरित पावल जो साउलबाट परिवर्तन भएर ट्रान्सफर्मेसन भएर पावल भएको व्यक्तिले 13वटा पत्र लेखेको। उसले सुसमाचारको लागि एउटा असल प्रेरित र सुसमाचारको लागि एउटा ठुलो योगदान दिने व्यक्ति चाहिँ त्यो पावल बन्यो। साउल झुसिल किराको जिन्दगी थियो भने पावल चाहिँ पुतली भएको एउटा रूपान्तरित जीवन थियो। प्रियहरू, ताली बजाउनुहोस्, हालेलुया। त प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि तपाईँ र म कति व्यक्तिको नजरमा मन नपर्ने हुन सक्छौँ। हामी बोल्दा, हामी है हेर्दा पनि हामीलाई कतिले मन नपराउन सक्छन्। पछि हाम्रो जीवनमा एउटा परिवर्तन देखेर हाम्रा शत्रुहरू पनि, हामीलाई मन नपराउने व्यक्तिहरू पनि हामीलाई मन पराउने हुँदछन्। त्यो केले? त्यसले चाहिँ ट्रान्सफर्मेसन। त्यो केले? त्यो चाहिँ परिवर्तन। त्यो केले? त्यो चाहिँ रूपान्तरण। त्यसकारण अब सुशील किराको जिन्दगी होइन, पुतलीको जीवन जिउनु पर्यो। शत्रुलाई पनि प्रेम गर्नु पर्यो। हिजोको दिनमा अनाज्ञाकारी भएको व्यक्ति आज आज्ञाकारी हुनु पर्यो। अनि मानिसहरूले हामीलाई हेर्दछ, अनि मानिसहरूले हामीलाई निहाल्दछ। अनि त्यसपछि बाइबलले मिठो कुरा भन्छ, के हो भन्दा चाहिँ मानिसहरूले तिमीहरूका सुकर्म देखुन् भन्ने कुरा के हो? तिमीहरूमा झुसिल किराको जिन्दगीबाट पुतलीको जीवन देखुन्, अनि स्वर्गीयमा भएका पितालाई पनि के गरून् अरे? ए महिमा गरून्, ताली बजाउनु। हालेलुया, हालेलुया। अनि अर्को उदाहरण याद राख्नुहोस् है, अर्को उदाहरण छ पत्रुस है। मत्ती 26 अध्यायमा तपाईँले पत्रुस भन्ने व्यक्तिलाई हेर्नुभयो भने त्यो त्यही पत्रुस हो जसले येशू ख्रीष्टलाई तीन तीन पल्ट इन्कार गरेको थियो। ऊ कमजोर थियो, ऊ ट्रान्सफर्मेसन हुनुभन्दा अगाडिको जिन्दगी, ऊ त एकदम रिसा पनि हो। येशूलाई पक्राउन आउने प्रधान पुजारीको कान त तरवारले चट्टै काटिदिएको हो। भयङ्कर रिसालु, भयङ्कर, याद राख्नुहोस्, परिवर्तन नभएको व्यक्ति हो। अनि येशूलाई तीन तीन पल्टसम्म उसले इन्कार गर्यो। तर तपाईँलाई थाहा छ, त्यही पत्रुस जब पेन्टिकोसको दिनमा पवित्र आत्मा आएपछि, पवित्र आत्माको शक्ति पाएपछि, ट्रान्सफर्मेसन, एउटा रूपान्तरण भइसकेपछि त्यही पत्रुस हो जसले प्रचार गर्दा 3000 मानिसहरूलाई चाहिँ प्रभुमा जित्न सफल भयो। हालेलुया। ऊ झुसिल किराको जीवनबाट जब पुतलीको जीवनमा सारिँदै गर्दाखेरि परिवर्तन हुन्छ प्रियहरू। हे प्रिय मण्डलीमा तपाईँलाई भनिदिउँ, तपाईँ र म परिवर्तन भएका छैनौँ भने सम्झिनुहोस्, तपाईँ झुसिल किरामै हुनुहुन्छ। यदि तपाईँको बोली, वचन, आचरण, व्यवहार सबै कुरा परिवर्तन भएको छ भने सम्झिनुहोस्, तपाईँ अब तपाईँमा ट्रान्सफर्मेसन भएको छ, तपाईँ पुतलीको जीवनमा आउनुभएको छ। यदि तपाईँमा त्यही पुरानै रिस, डाहा, सोच र विचार छ भने सम्झिनुहोस्, तपाईँ अहिले पनि त्यही पुरानै कुरामा, पापमा, दुष्टमा घिसारिँदै हुनुहुन्छ। पुरानै गनगन गर्ने, कचकच गर्ने, झुट बोल्ने, कुरा काट्ने स्वभावमा तपाईँ हुनुहुन्छ भने सम्झिनुहोस्, तपाईँ झुसिल किराको जिन्दगीमा हुनुहुन्छ। परमेश्वरले झुसिल किरा चाहेको होइन, परमेश्वरले चाहेको चाहिँ पुतली हो। हालेलुया। That means के हो? चेन्ज हो। That means के हो? ट्रान्सफर्मेसन अथवा रूपान्तरण हो भने के? हालेलुया, है त, आमेन। अनि त्यसै गरी हामी हेरौँ अर्को व्यक्ति है, हालेलुया। नेक्स्ट, त्यसै गरी हामी अर्को व्यक्तिलाई हामी हेर्दछौँ है। अर्को व्यक्ति हामी मोसा हेर्दछौँ प्रियहरू है। त अर्को व्यक्ति को छ अरे? मोसा है। मोसाको बारेमा तपाईँले प्रस्थान 3 मा हेर्नुभयो भने हामी प्रस्थानको पुस्तकमा जाउँ। तपाईँको ध्यानलाई म प्रस्थान 3 मा लान चाहे। तपाईँलाई थाहा छ प्रस्थान 3 मा है हेर्नुभयो भने हामी 14 मा त्यहाँको 1 देखि 14 मा त्यहाँ हेऱ्यौँ भने तब या 14 पदलाई म पढ्न चाहे के भने, तब परमेश्वरले मोसालाई भन्नुभयो, म जो हुँ म हुँ। फेरि उहाँले भन्नुभयो इजरायलीहरूलाई, तैँले यसो भन, म हुँ म हुँ भन्नेले तिमीहरूका मलाई पठाउनु भएको हो। अब यहाँनिर चाहिँ तपाईँलाई एउटा कुरा के बताउन चाहे भने चाहिँ मोसा भन्ने व्यक्तिलाई परमेश्वरले जो मिश्रमा फारोको कमारा कमारी भएका इजरायलीहरूलाई जो दासत्वमा थिए, कमाराको जिन्दगी जिराखेका थिए, तिनीहरूलाई स्वतन्त्र दिनको लागि मोसालाई नियुक्त गर्नुभएको थियो। तर मोसाले के भन्छ, प्रभु म त बोल्न आउँदैन, म त भकभक बोल्छु, म त हुँदैन हो, सक्दैन हो भने। हेलो, अनि ऊ झुसिलकिराको जिन्दगी हुँदाखेरि के थियो, म सक्दिनँ, हुँदैन, यो कुरा मलाई आउँदैन। तर परमेश्वरले त्यो मोसाको जीवन ट्रान्सफर्मेसन झुसिलकिराबाट जब एउटा परिवर्तन गरेपछि ऊ के बन्यो थाहा छ? त्यो इजरायलीहरूको एउटा साहसी अगुवा अनि चमत्कार गर्ने शक्तिशाली एउटा अगमवक्ता भयो। भन्नुहोस् आमेन। प्रिय मण्डली, तपाईँ परिवर्तन नहुँदै गर्दाखेरि तपाईँलाई लाग्छ मलाई केही आउँदैन, मलाई प्रार्थना गर्नु आउँदैन, लिड गर्न आउँदैन, हालेलुया भन्न आउँदैन, मलाई गाह्रो हुन्छ, यो भार उठाइदिनुहोस्। तपाईँले भन्दै गर्दा तब परमेश्वरमा जब प्रभुको आत्माले तपाईँलाई परिवर्तन थाल्छ नि, तपाईँलाई आउँदैन भन्ने अवस्थामा नि तपाईँलाई आउन थाल्छ, शब्दहरू प्रभुले हालिदिन थाल्नुहुन्छ। हालेलुया। तपाईँमा हिम्मत आउन थाल्छ, म गर्न सक्छु। त्यो के हो? त्यो चाहिँ ट्रान्सफर्मेसन पछिको जिन्दगी हो। आमेन। सबैले हालेलुया। त्यो कुरो के हो भन्दाखेरि प्रियहरू, असम्भव भन्ने कुरा केही पनि छैन। याद गर्नुहोस्, मोसा पहिला डरपोक, म सक्दिनँ भन्ने मोसा परमेश्वरसँगको भेटपछि परमेश्वरले उसलाई परिवर्तन गरेपछि ऊ के बन्यो? इजरायलको महान अगुवा अनि चमत्कार गर्ने पुतली जस्तै उच्चाइमा पुग्छ नि। अनि मोसाको सेवा पनि त्यसरी नै उच्चाइमा पुग्यो। हालेलुया, आमेन। मोसाको सेवा पनि त्यसरी उच्चाइमा पुग्यो। त्यो कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, निराश नहुनुहोस्, म सक्दिनँ नभन्नुहोस्, प्रभुले तपाईँलाई सक्ने बनाउनुहुन्छ। तर त्यसको लागि तपाईँहरूमा परिवर्तन हुनको लागि पनि तयारी हुनुपर्दछ। अनि अर्को कुरा छ, मरियम मग्दलिनी भन्दछ। लुका 8:2 हेर्नुभयो भने त्यहाँ एउटा मरियम भन्ने स्त्री छिन् जो चाहिँ पहिला एउटा पापिनीको दृष्टिले पहिला आउने प्रकारले भन्ने हो भनेदेखि है, त्यस्तो स्त्रीलाई जो त्यही मरियम मग्दलिनी है, लुका 8:2 एकछिन हेरौँ त कसैले। यस लुका 2 अध्यायको 8 पदमा हामी हेरौँ, सरी लुका 8:2 है, लुका 8:2, लुका 8:2 के भनेको छ भन्दाखेरि चाहिँ, त्यसपछि कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा रोगबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूतहरू निकालिएका थिए। मरियम मग्दलिनी भन्ने स्त्री चाहिँ पुतलीको जीवन हुनुभन्दा अगाडि, झुसिलकिराको जिन्दगी हुँदाखेरि, ख्रिस्टलाई चिन्नुभन्दा अगाडि ऊ चाहिँ बाँधिएकी थिए। कतिवटा भूत आत्माले? कतिवटा? 7वटा भूत आत्माको बन्धनमा थिइन् प्रिय, याद गर्नुहोस्। तर उनको जीवन बाँधिएको थियो, तर रूपान्तरण भएपछि, परिवर्तन भएपछि उनी चाहिँ येशूको एउटा साँचो सेविका भइन्। हालेलुया। येशूको साँचो सेवा गर्ने एउटा प्रभुको शक्तिशाली छोरी बनिन्। त्यो कारणले गर्दा म प्रियहरू तपाईँलाई बताउन चाहन्छु, यी सबै व्यक्तिहरू के हुन्? जोसिलकिराको जीवनबाट पुतली बनेका मानिसहरू हुन्, जहिले हामीले उदाहरण दियौँ। यस्ता थुप्रै इक्जाम्पलहरू छ बाइबलमा तपाईँलाई भन्ने हो भने, याद गर्नुहोस्। हालेलुया। त्यो कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू है, आफूलाई कमजोर नठान्नुहोस्। अर्को कुरा, पुतलीको जीवन बराबर नयाँ सृष्टिलाई भन्छ the butterfly life is equal to new creation भन्दछ।
अनि यूहन्ना 8:36 भन्दछ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू स्वतन्त्र हुनेछौ। भनेपछि पुत्रले स्वतन्त्र गरायो भने कसलाई भन्नुभएको? येशू प्रभुले चाहिँ आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो। यहुदीहरूले के सोच्थे धेरै जस्तो थाहा छ? सदुकी फरिसीहरूले के सोच्थे? हामीले मुक्ति उद्धार पाउनको लागि नि पुत्र चाहिँदैन, हामी त जन्मैले अब्राहमको सन्तान हो, हामी त डल्लै अब्राहमको सन्तान सोच्थे। हेलो, तर येशूले के भन्नुभयो? वंशले अब्राहमको भएर हुँदैन। अब मुक्ति पाउनको लागि किन स्वर्ग र पृथ्वीको अधिकार चाहिँ पुत्र येशू ख्रीष्टलाई दिएको छ। अनि येशू ख्रीष्टसँग मृत्यु र पातालका साँचाहरू छन्। येशू ख्रीष्टसँग जीवन र मृत्युको अधिकार चाहिँ येशूसँग छ। अनि येशूले स्वतन्त्र गरायो भने मात्रै स्वतन्त्र हुन्छ। येशूले पाप क्षमा दियो भने मात्रै पाप क्षमा हुन्छ भने क्या? आमेन। र मानिसहरू पापबाट मुक्ति पाउनको लागि, स्वतन्त्र हुनको लागि येशूको नाउँमाथि विश्वास गर्नुपर्छ। अनि येशू ख्रीष्टले त्यही भएर पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो अथवा पुत्रमाथि, किनकि उनीहरूले पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्दैनथे। त्यस कारणले गर्दा येशूले भन्नुभयो पुत्रले तिमीहरूलाई स्वतन्त्र गर्नुपर्छ। अनि तिमीहरू पापबाट मुक्त हुनको लागि चाहिँ तिमीले येशू ख्रीष्टमाथि अथवा पुत्र येशूमाथि, परमेश्वरका पुत्र येशूमाथि विश्वास गर्नुपर्छ भनेर येशूले भन्नुभयो। आमेन। त कुरो के हो? येशू ख्रीष्टलाई विश्वास नगर्दासम्म ती सदुकी फरिसी अथवा ती यहुदीहरूको जिन्दगी चाहिँ झुसिल किरा जस्तै हो। येशूलाई विश्वास गरेपछि मात्रै उनीहरू सुन्दर पुतली हुन सक्थे। हालेलुया। त्यो कारणले गर्दा याद गर्नुहोस्, पुतली यस्तो हुन्छ, कस्तो हुन्छ? स्वतन्त्रता हुन्छ पुतलीमा, पवित्रता हुन्छ, नयाँ सोच हुन्छ, नयाँ उडान हुन्छ, नयाँ पहिचान हुन्छ र परमेश्वरको उद्देश्य बोक्ने हुन्छ। सबैले आमेन, हालेलुया। त्यो प्रियहरू, कुरो के हो भन्दाखेरि याद गर्नुहोस्, पुतलीको जीवन कस्तो हुन्छ? जब हामी पुतलीको जीवनदेखि हामी स्वतन्त्र हुन्छौँ, केबाट? पापबाट, दुष्टबाट, रोगबाट, बिमारबाट हामी डेलिभरेन्स पाएका हुन्छौँ, हामी स्वतन्त्र पाएका हुन्छौँ। आमेन। त्यसमा हाम्रो जीवनमा पवित्रता हुन्छ, होलिनेस है। के हुन्छ भन्नुहोस् त? पवित्रता हुन्छ। हामी पवित्र जीवन जिउँछौँ, हामी प्रभुको डर र भयमा हिँड्दछौँ है। हाम्रो नयाँ सोच हुन्छ, भन्नुहोस्, हामी नयाँ सोच हुन्छ। यता त सबैले नयाँ सोच हुन्छ। त्यसपछि हामी नयाँ पहिचान, ख्रीष्टमा नयाँ सृष्टि, नयाँ पहिचान के हो? We are a new creation in Christ. Hallelujah. हामी ख्रीष्टमा नयाँ सृष्टि हुन्छौँ। त्यसपछि हामी के हुन्छौँ? नयाँ सृष्टि भएको कारणले गर्दा परमेश्वरको उद्देश्य पुरा गर्ने व्यक्ति बन्छ। ताली बजाउन हालेलुया। यो पुतलीको जिन्दगी येशूको नाममा, हालेलुया। तर जबसम्म तपाईँ पुतलीको जीवनमा जिउन सक्नुहुन्न, झुसिल किराको जिन्दगीमा भएसम्म तपाईँमा चाहिँ त्यो नयाँ कुरा हुन सक्दैन। परमेश्वरले चाहिँ तपाईँलाई झुसिल किरा चाहिँ घिसारिने जीवन होइन, पुतली चाहिँ उड्ने जीवनमा बोलाउनु भएको छ। पुरानो मानिस भनेको पुरानो सोच, प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडिको जीवनलाई चाहिँ के गर्नु पर्यो? त्यो सोच, त्यो विचारलाई त्याग्नु पर्यो। आमेन। अनि सबै छोडेर नयाँ रूपान्तरित जीवन चाहिँ हामीले जिउनु पर्दछ। आजको वचनको कन्क्लुजन, निष्कर्ष नै यही हो। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई झुसिल किरा जस्तो घिसारिने जीवन होइन, पुतली चाहिँ उड्ने जीवन माथि उठ्छ नि। हेलो, कतिजना उड्न चाहनुहुन्छ आत्मामा? हालेलुया। याद गर्नुहोस्। अनि पुतली चाहिँ उड्ने जीवन बोलाउनु भएको छ। पुरानो सोच, पुरानो मानसिकता, पुरानो विचारलाई त्यागेर चाहिँ नयाँ अनि रूपान्तरित जीवन जिउनको लागि तपाईँ मलाई बोलाउनु भएको छ। आमेन। त प्रियहरू, आउन।